म जब ब्रिटिस आर्मीमा जोइन भएँ अनि मेरो रहर अनुसार मैले रोजेको रेजिमेन्टमा टेस्ट म पास भएँ। अनि मलाई उहाँहरूले लानु भएर मेरो करियर चाहिँ म्युजिकबाट सुरु भयो। के अरे इङ्ग्लिस म्युजिक, क्लासिक म्युजिकबाट चाहिँ मेरो सुरु भयो। अनि डोरेमिफा सुरु भयो।
हाम्रो पनि मौलिकता हाम्रो सङ्गीतमा छ, जस्तो ब्रिटिसहरूको सङ्गीतमा छुट्टै मौलिकता छ होइन।
हजुर, छ।
हाम्रो मौलिकताको सङ्गीत चाहिँ ब्रिटिसहरूले कतिको रुचाउँदो रहेछ, तपाईँले त्यो फिल कतिको गर्न पाउनुभयो?
त्यसैको एम्बासेडर हो ब्रिगेड गोर्खास ब्यान्ड भनेको चाहिँ।
एकदमै।
नेपाली गीत सङ्गीतको एम्बासेडर हो। जहाँ जहाँ ब्रिगेड ब्यान्डले चाहिँ पर्फर्म गर्छ युरोपमा, not only Britain, युरोपमा अथवा संसारमा नेपाली गीत सङ्गीतको उसले रिप्रेजेन्ट गर्छ होइन।
एकदमै। एक्ज्याक्टली।
जस्तै खुकुरी डान्स होइन, खुकुरी डान्स एउटा डान्स ड्रिल हो भने म्युजिक त नेपाली बजिरहेको हुन्छ।
एकदमै खुकुरी डान्स एकदम। वा।
राइस किङ राजेश भाइ र मेलिना राई अनि हाम्रो सुनिता थेगिम र अर्को नोगेन लिम्बू, हजुर, उहाँहरूले गाइदिनु भएको छ।
हजुर हजुर। सुनिता थेगिम, हजुर। नगेन लिम्बू, ओके, नाइस।
अनि राजेश भाइले र सुनिता थेगिमले गाउनुभएको गीत चाहिँ टिपिकल हाम्रो अलिकति यो कल्चर, नेपाली कल्चरमै ओतप्रोत भएको गीत छ। हाम्रो राई समाज, लिम्बू समाज। गाउँभरि नै हल्ला रहेछ हाम्रो मायाको, लुङ्गासँग माई मेलामा पिरती गाँसेको, मुटु साटेको। गाउँमा बस्दा त्यो मेला पनि हामी जान्थ्यौँ सानोमा, दाइ दिदीहरूसँग जान्थ्यौँ माई मेला।
हजुर। माई मेला साह्रो हिट हो नि।
के अरे एकदमै त्यतिखेर त ठुलो लाग्थ्यो अनि त्यो 4-5 दिन हप्ता दिन लाग्थ्यो, रमाइलो हुन्थ्यो।
ओहो ओहो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ हुनुहुन्छ एक समाजसेवी, सँगै उहाँ चाहिँ एक्स ब्रिटिस गोर्खा आर्मी पनि हुनुहुन्छ। उहाँको परिचयहरू निकै फराकिलो रहेको छ। नेपाली सङ्गीत क्षेत्र, नेपाली फिल्म क्षेत्रलाई एकदम धेरै माया गर्नुहुन्छ। उहाँ चाहिँ राम्रो सङ्गीतकार, गीतकार र आफैमा गायक पनि हुनुहुन्छ। सो हामी यही प्रसङ्गमा रहेर कुराकानीहरू गर्नेछु। आउनुहोस्, मेरो अतिथि पपिराज राईलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते दाइ।
नमस्ते भाइ।
ओके, सो दाइको नेपाल आगमन कति समय अगाडि भयो, के कस्तो भइरहेछ दाइ?
हजुर, यसपालि चाहिँ मेरो 4-5 हप्ताको जस्तो थियो।
हजुर हजुर।
4 हप्ता जस्तो गइसक्यो, अब 1 हप्ता जस्तो बाँकी छ। मधेसतिर त्यहाँ घरमा कार्यक्रमहरू थियो। आमा, बुढी आमा हुनुहुन्छ, उहाँको के अरे एक दुईवटा कार्यक्रमहरू थियो। त्यो कार्यक्रमहरू सबै सकेर अनि अब चाहिँ यहाँ आएर प्रिपेरेसन भइरहेछ। अब नेक्स्ट विक फर्किनेछु।
युके ब्याक हुनुहुँदैछ भनौँ न होइन।
हजुर हजुर।
सो अब नेपाल आगमन भइरहँदाखेरि दाइको सङ्गीतको कामहरू सँगै सामाजिक कामहरू, समाजसेवाको कामहरू के के चाहिँ रह्यो दाइ यो समग्र जर्नीमा चाहिँ नेपाल बसाइमा?
हजुर, यसपालि दुईवटा समाजको काम भन्दाखेरि दुईवटा जस्तो थियो, अनि पछि सङ्गीतको कामहरू यहाँ अहिलेको भइरहेछ।
हजुर।
एउटा हामीले उहाँ युकेमा हाम्रो गाउँबाट गएको गाउँलेहरू वर्षपछि हामी भेटघाट गर्छौँ र जो चाहिँ मोरङ जिल्ला लक्ष्मी मार्गमा बाट गएको हाम्रो साथीभाइहरू, अग्रजहरू हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूसँग हामी वर्षेनी भेटघाट हुन्छौँ र त्यसरी भेटघाट भएर हामी चाहिँ के गर्छौँ भने हामी गएको ठाउँ र पढेको स्कुललाई सहयोग गर्छौँ। र यसपालि चाहिँ हामीले त्यहाँ फन्ड अलिकति भेला पारेर यहाँ आएर स्कुलमा एउटा अक्षय कोष 9-10 लाखको खोल्ने एउटा योजना थियो, त्यो पुरा भयो एउटा।
ए नाइस, हजुर।
हजुर। अनि अर्को चाहिँ त्यहाँ अहिले बेलबारी उपमहानगरपालिका बेलबारी अन्तर्गत पर्छ हाम्रो गाविस, लक्ष्मी मार्ग गाविस। त्यहाँ चाहिँ फुटबल ग्राउन्ड पहिला 40-41 सालतिर हामीले त्यहाँ फुटबल ग्राउन्ड सुरुवात गरेको थियौँ। अहिले आएर त्यो निकै व्यवस्थित भएर गइरहेको रहेछ, गाउँको भाइहरूले राम्रो गरेको अवस्था। अनि त्यहाँ चाहिँ गोल्ड कप सुरुमा हाम्रो बाबाको नाममा चाहिँ हामीले गोल्ड कप खेलाएको थियौँ सुरुमा।
ए ओके, नाइस, हजुर।
मेरो भाइ ज्योतिराजले लिड गरेर त्यसरी गरेको थियो, तर त्यो गोल्ड कप चाहिँ ले चाहिँ निरन्तरता पाउन सकेन। अनि त्यहाँ गोल्ड कप त भयो, तर अर्को गोल्ड कप भयो, त्यहाँको युथहरूले खेलाउन सुरु गरे। अनि त्यो हाम्रो पुरानो बाबाको नाममा खेलाएको गोल्ड कपलाई चाहिँ फेरि बिउताउनुको लागि हामीले त्यहाँ कुराहरू गर्दा अहिले त्यहाँ भइरहेको गोल्ड कपमा चाहिँ रनिङ कप गोल्ड कपको तय भर्खर हुँदो रहेछ।
ए हजुर।
र अनि त्यहाँ हामीले हाम्रो त्यही पुरानै गोल्ड कपलाई हाम्रो नयाँ यो gold cup running gold cup बनाएर त्यो प्रेजेन्ट गर्ने काम पनि आधी उधी सकिएको छ। त्यो गोल्ड कप बनिँदैछ।
ए नाइस।
अनि भाइले ज्योतिराजले त्यो चाहिँ पुरा गर्छ। त्यो दुईवटा सकेर अनि यहाँ अहिले आएर चाहिँ एक दुईवटा यसपालि गीतहरू लिएर आएको थिएँ। अनि त्यो गीतलाई चाहिँ लेख्ने काम भइरहेको छ, के अरे यहाँ गाउने, त्यसलाई एरेन्जमेन्ट यता त्यता रेकर्ड गर्ने कामहरू भइरहेको छ।
ओके, अब गीत सङ्गीतको रेकर्डको कुरा गर्ने हो भनेदेखि कुन कुन गीतहरू रेकर्ड भयो अनि को कोसँग सहकार्य भयो दाइ?
हजुर, पहिलो सहकारिता हाम्रो यहाँ डाइरेक्टर समाजको अध्यक्ष हाम्रो जनक भाइ हुनुहुन्छ। उहाँहरूलाई नै पहिला इन्फर्म गरेर उहाँहरूकै एडभाइस अनुसार अनि भाइ मेरो भाइ ज्योतिराज, अनि मिलन भाइ, मिलन चान्स भाइहरू, अनि राजकुमार भाइहरू सबैसँग सरसल्लाह गरेर उहाँहरूले एरेन्जमेन्ट गरिदिनु भयो। सङ्गीतकार सास शाक्य भाइले म्युजिक एरेन्जमेन्ट गर्नुभयो। र हजुर हजुर मा भाइलाई दिएको थिएँ।
दाइको सङ्गीतमा शब्दमा होइन? हजुर।
अनि उहाँले मोटामोटी गरिसक्नु भयो र अहिले गायकहरूले गाइसकेको अवस्था छ।
को कोसँग सहकार्य भयो दाइ योचोटिको क्रममा चाहिँ?
हजुर, यसपालि चाहिँ हाम्रो राइज किङ राजेश भाइ र मेलिना राई, अनि हाम्रो सुनिता थेगिम र अर्को नोगेन लिम्बू, हजुर उहाँहरूले गाइदिनु भएको छ।
हजुर हजुर। सुनिता थेगिम, हजुर। नगेन लिम्बू, ओके, नाइस,
अनि एउटा गीत चाहिँ बाँकी छ, उहाँ चाहिँ यहाँ हुनुहुन्न अरे, युएसएमा हुनुहुन्छ अरे,
हजुर। हजुर
अन्जु पन्त, हजुर।
हजुर, अन्जु पन्तजी।
अनि उहाँलाई चाहिँ मिलन भाइले मिलाउँदै हुनुहुन्छ।
ओके, अब के कस्तो रह्यो गीतहरू दाइको होइन? त्यो गीतहरूको शब्दहरू अलिकति थोरै दर्शकहरूलाई सुनाउनु पाएदेखि दाइ आफै गायक भएको हिसाबले गर्दाखेरि के कस्तो गीतहरू बन्यो दर्शकहरूलाई त्यो क्युरिसिटी पनि हुन्छ थोरै दाइ।
हजुर, अब के अरे राजेश भाइले र सुनिता थेगिमले गाउनुभएको गीत चाहिँ टिपिकल हाम्रो अलिकति यो नेपाली कल्चरमै ओतप्रोत भएको गीत छ। हाम्रो राई समाज, लिम्बू समाज अनि त्यस गाउँठाउँको परिवेशलाई हेरेर मैले लेखेको हो। त्यसको शब्द चाहिँ भनौँ न, अब पहिला म गाउँमा बस्दा त्यो मेला पनि हामी जान्थ्यौँ सानोमा, दाइ दिदीहरूसँग जान्थ्यौँ माई मेला।
हजुर। माई मेला साह्रो हिट हो नि।
के अरे एकदमै त्यतिखेर त ठुलो लाग्थ्यो, अनि त्यो 4-5 दिन हप्ता दिन लाग्थ्यो, रमाइलो हुन्थ्यो।
ओहो ओहो।
त्यहाँ त्यस्तै किसिमको परिवेशहरू हेर्न पाइन्थ्यो, आफ्नो आफ्नो कल्चरल झाँकीहरू प्रस्तुत हुन्थ्यो। अनि त्यो सम्झना आएर अनि त्यसकै परिवेशभित्र चाहिँ रहेर लेखेको गीत छ। त्यो चाहिँ गीतको ब्याकग्राउन्ड चाहिँ त्यो माई मेलामा हामी के अरे भनौँ न यङहरू माई मेला भर्नु जाने त्यहाँ होइन, रमाइलो गर्न जाने, अनि फर्केर त आउनु पऱ्यो गाउँ होइन।
एक्ज्याक्टली।
फर्किन सकेर आउँदाखेरि चाहिँ त्यो मेलामा जाँदाखेरि भेटघाट हुने, पालम गाउने, चाप्रुम नाच्ने, यता सेली नाच्ने अथवा चाहिँ रमाइलो गर्ने, अनि त्यसो हुँदा हुँदै माया बसेको होइन, थाहै नपाइकन एकअर्कामा माया बसेको, तर गाउँमा फर्किँदा सबैलाई थाहा भएको त्यो कुराहरू यस्तो किसिमको ब्याकग्राउन्डले लेखेको छ। त्यो गाउँभरि नै हल्ला रहेछ हाम्रो मायाको,
आहा आहा।
लुङ्गासँग पिरती साटेको भन्ने छ त्यो एउटा। त्यो चाहिँ राजेश भाइ र सुनिता बहिनीले गाउनुभएको छ।
ओके। यो चाहिँ अब दाइको आवाजमा, पप्पीराज दाइको आवाजमा हामी एक लाइन चाहिँ हामी सुन्न चाहन्छौँ, प्लिज दर्शकलाई सुनाउन पनि चाहन्छौँ।
हजुर हजुर, त्यो चाहिँ अलि मेरो स्वर पनि त्यही अहिले मलाई रुगा लागिरहेछ, म हजुर गुनगुनाउने कोसिस गर्छु।
हजुर हजुर, प्लिज प्लिज दादा।
हजुर,
ओके।
त्यो चाहिँ कस्तो छ भने गाउँभरि नै हल्ला रहेछ हाम्रो मायाको, लुङ्गासँग माई मेलामा पिरती गाँसेको, मुटु साटेको, ए हौ लुङ्गा पालम आउन सँगै गाउँ, चाबरुम नाच्दै हौ लुङ्गा जोनीभरलाई चोखो माया लाउँ, हौ लुङ्गा चोखो माया लाउँ। यस्तो
वाउ, एकदमै मिठो, एकदम मिठो। दाइ यो कुन समयमा कुन परिवेशमा लेख्नु भएको थियो? एकदमै यो माई मेलाको याद आएर लेखेको भनिसकेपछि यो केही प्रसङ्ग थियो होला?
यो चाहिँ हजुर हजुर हजुर, मैले अघि हजुर हजुर भाइ अघि पनि मैले थोरै भने, यो चाहिँ कस्तो भने एउटा अहिलेको हाम्रो मेला, अहिले पनि मेलाहरू हुन्छ, अहिले अलिकति त्यस्तो किसिमको युनिकता अथवा त्यस्तो किसिमको के अरे क्लासिक सबै कुराहरू अहिले अलिक के अरे निखारिएर आएको जस्तो लाग्दैन।
हुन्छ एकदमै।
तर त्यतिखेर चाहिँ नेचुरल के, त्यतिखेर चाहिँ पक्का के अरे हाम्रो चेलीबेटीहरू पनि आउँदाखेरि ड्रेस पनि त्यस्तै किसिमको हुन्थ्यो।
एकदमै होइन?
उहाँहरू चाहिँ अब त्यतिखेर चाहिँ यस्तो या मोबाइल फोन डिभाइसहरू केही पनि थिएन होइन। अनि घरदेखि चाहिँ के अरे मेलापाता गऱ्यो घरमा, अनि त्यहाँदेखि त्यसरी जिन्दगी बिताइराखेको मान्छेहरू चाहिँ मेला आइसकेपछि त्यो ठुलो एउटा पर्व, अनि त्यहाँदेखि चाहिँ निस्केर जाने, यता चेलीबेटीहरू पनि आउने, अनि हामी पनि जाने होइन। अनि त्यो एउटा बिजनेसको हब पनि हो त्यो एउटा होइन त्यतिखेर चाहिँ। अनि त्यही मात्रै एउटा युनिक होइन त्यो एरियामा अब माई मेला चाहिँ कहिले आउँछ है भनेर पर्खेर बस्नुपर्ने क्या।
ओहो, एकदमै।
यो चाहिँ त्यो चाहिँ एकदमै अब के अरे मस्ट नगई नहुने होइन, एकै दिन भए पनि त्यो मेला चाहिँ भरेर आउनु पर्ने, तर गइसके पछाडि एक दुई दिन चाहिँ होइन त्यहाँ जाने, रमाइलो गर्ने, बस्ने, त्यतिले पनि नपुग्ने नि।
लाग्थ्यो नि। वाउ।
अनि पछि अनि त्यो सकेपछि चाहिँ फर्किने, वर्ष दिनको जस्तै हाम्रो त्यतिखेर अहिले हाम्रो दसैँ चाडपर्व छ नि, त्यो पनि एउटा पर्वै हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यो तरिकाले त्यहाँ विभिन्न हुन्थ्यो, त्यहाँ अब रमाइलो खाने ओर्ने, त्यस्तो नाचगान गर्ने, अनि त्यो एक किसिमको एकदमै ठुलो इन्टरटेनमेन्ट हब। अनि अब एकअर्कामा मनमुटाउ हुँदा अब हुन्छ नि, तरुनी तरुणहरू चाहिँ एउटाले एउटा केटी मन पराएको हुन्छ, त्यो अब केटीहरू पनि त्यस्तो हुन्छन् होइन, त्यो उमेरमा एउटा माहौल हुन्छ नि होइन।
ओहो, यो एकदमै यो शब्द सुनिरहँदाखेरि दाईको आफ्नै वास्तविक जीवनको मेल त खाँदैन नि दाई।
त्यो होइन, मेरो चाहिँ म चाहिँ त्यसरी साथीभाइहरूले त्यस्तो गर्नुभयो, हेरेँ साथीभाइहरूको देखियो होइन, त मेरो आफ्नै चाहिँ त्यो भएन। तर तपाईँले भन्नुभएको ठिकै हो, I मिस that, त्यो चाहिँ मैले गर्नुपर्थ्यो, गरिनँ कि।
ओहो। ओके, अब राइस किङ राजपाल दाईसँगको सहकार्य चाहिँ कस्तो रह्यो दाई?
हजुर,
किनभनेदेखि अहिले नेपाली सङ्गीत क्षेत्रमा राजेश दाईको जुन उचाइ छ होइन, उहाँको चाहिँ सङ्गीत क्षेत्रमा जुन त्याग तपस्या छ, त्यो कुराहरू दाईसँगको सहकार्य चाहिँ कस्तो रह्यो?
हो, हजुर हजुर, हो, होइन एकदमै राम्रो। यो अहिले मैले गाएँ, मेरो चाहिँ यति नै हो, तर यही गीत चाहिँ भाइले गाउनुपर्छ।
हजुर। हजुर।
मेरो त मेरो भाइ पनि हो होइन, हामी युके आउँदा फ्यामिली ग्यादरिङ हामी गराउँछौँ।
एकदमै।
अनि अब दाजुभाइ, अनि अब के अरे उसको हाइटमा मैले अनुरोध गर्दाखेरि उसले एउटा दाजुको नाताले उहाँले त्यो के अरे झन् एकदमै आत्मीयताले त्यो मेरो शब्दहरूलाई उच्चारण, त्यो लयलाई अझै त्योभन्दा ब्युटिनेस त्यो त छँदैछ उहाँको होइन, त्यसरी उहाँले गर्नुभएको छ।
वाउ।
अनि दर्शक श्रोताहरूले यो गीत गाउनु भने जुन अहिले मैले गाएको छु होइन, योभन्दा अझै माथि छ र ब्युटिफुल छ, त्यसरी गाइदिनु भएको छ।
धेरै धेरै माथि।
अनि अब तपाईँहरू हजुरहरूलाई सबै थाहा छ उहाँ कस्तो मान्छे हुनुहुन्छ, एकदमै आफ्नो प्रोफेसनमा एकदम प्रोफेसनल हुनुहुन्छ अनि एकदमै राम्रो टाइममा टर्न आउट।
एकदमै।
त्यो हामीलाई यो धेरै लागेन पनि उहाँले आउनुभयो, पहिले मैले उही नै युकेमै मैले उहाँलाई लिरिक्सहरू सबै दिएको थिएँ।
नाइस।
अनि सबै उहाँ त्यहाँदेखि कता कता अरू अरू देशहरू गएर आउनुभयो। अनि आएर त्यो लय मात्रै अलिकति उहाँलाई मैले फरवर्ड गरिदिएँ, त्यो के अरे सुन्ने बित्तिकै अब हजारौँ गीत गाउनुभएको मान्छेहरू यो केही पनि होइन, एकदमै मिठो सर्टकट एकदमै राम्रो।
एकदमै। नाइस। ओके, अब सङ्गीतको कुरा गर्नुपर्दाखेरि दाई युकेमै रहँदा र दाई चाहिँ अब एक्स ब्रिटिस गोर्खा आर्मी भएको हिसाबले गर्दाखेरि पनि सङ्गीतको दाईको लगावसँगै सङ्गीत अध्ययनको बारेमा पनि दर्शकहरूलाई अझ नजिकबाट चिनाउन चाहन्छु म, होइन? त्यो भएकोले गर्दाखेरि दाईको सङ्गीत यात्रासँगै अनि यो ब्रिटिस गोर्खा आर्मीमा रहिरहँदाखेरि तपाईँले गरेको सङ्गीतहरूको योगदानहरूको बारेमा पनि थोरै प्रश्न दिनु न दाइ, कस्तो थियो?
हजुर, Thank you भाइ। म एकदमै धेरै लेख्ने, धेरै सङ्गीतमा माथि अनि यसलाई एकदमै डिभोटी भएर म त्यो तरिकाले मेरो के अरे कार्य नभए तापनि म चाहिँ सङ्गीतलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि यसरी मेरो थोरै समय हुँदाखेरि मैले केही कृतिहरू गरौँ भन्ने मलाई लाग्छ र त्यो गर्छु। मेरो ब्याकग्राउन्ड भन्ने हो भने म जब ब्रिटिस आर्मीमा जोइन भएँ अनि मेरो रहर अनुसार मैले रोजेको रेजिमेन्टमा टेस्ट म पास भएँ। अनि मलाई उहाँहरूले लानुभयो र मेरो करियर चाहिँ म्युजिकबाट सुरु भयो। के अरे इङ्ग्लिस म्युजिक, क्लासिक म्युजिकबाट चाहिँ मेरो सुरु भयो। अनि डोरेमिफा, अनि बेसिकबाट सुरु भएर थ्योरी प्लस प्र्याक्टिकलहरूबाट मेरो म्युजिक सुरु भएर पछि गएर कालान्तरमा त्यो आफ्नै एउटा स्ट्यान्डर्ड भइसकेपछि कलेज पनि पढ्नुपर्छ, म्युजिकको कलेज कोर्स ट्रेनिङहरू।
यो चाहिँ ब्रिटिस गोर्खा आर्मी अन्तर्गतै पर्यो।
हजुर आर्मी, हजुर हजुर।
हजुर।
अहिले चाहिँ त्यतिखेर चाहिँ एउटा यो फर्स्ट आरजे, सेकेन्ड आरजे थियो।
ओहो।
अहिले चाहिँ ब्रिगेड गोर्खाज ब्यान्ड भन्छ। अनि ब्रिगेड गोर्खाजको आफ्नै एउटा अस्तित्व छ। अनि ऊ एउटा भिन्दै रेजिमेन्ट हो हजुर।
एकदमै।
अनि नेपालमा उहाँहरू आउनुभयो पर्फर्म गर्नुभएको तपाईँहरूले पनि हेर्नुभएको होला हजुर।
एकदमै।
अनि त्यसरी नै संसार जहाँ जहाँ ब्रिटिसको चाहिँ कोलोनीहरू छ अथवा ब्रिटिसको इन्ट्रेस्ट छ होइन, त्यहाँ जानुपर्छ।
अनि त्यसरी नै मैले पनि भनौँ न धेरै देशहरूमा घुम्ने मौका पाएँ म्युजिकले गर्दाखेरि। अनि त्यहाँ त्यसरी म्युजिक सिक्दाखेरि बेसिक म्युजिक अब यहाँ हामीले सारेगम पढ्छौँ, उहाँ डोरेमिफा पढ्छौँ, वास्तवमा एउटै हो।
एउटै, हजुर।
हजुर, त्यो उच्चारण मात्रै भिन्दै हो होइन।
ए ओके, हजुर।
हजुर, अनि उहाँ हामीले धेरै क्लासिकल म्युजिकहरू हामीले बजाउनुपर्छ। मेरो इन्स्ट्रुमेन्ट चाहिँ कन्सोल हो।
कन्सोल, हजुर।
हजुर, कन्सोल भनेको चाहिँ जति पनि ठोकेर बजाउने इन्स्ट्रुमेन्ट, ड्रम सेटदेखि लगेर सबै त्यो मारिम्बा, जालोफोनहरू होइन, यिनीहरू टिम्पानीहरू, यिनीहरू सबै हो।
उम्, उहुँ, उम्, उहुँ,
कन्सर्टमा मैले सबै बजाउँथेँ। अनि मैले त्यसरी
उहुँ, उहुँ,
पछि पछि नयाँ नयाँ भाइहरूलाई ट्रेनिङ पनि दिनुपर्छ, त्यो पनि मैले गरेँ।
उहुँ,
अनि त्यो गर्दा गर्दै अब नेपाली म्युजिक पनि मलाई मनपर्ने, मेरो आफ्नै पहिला गाउँघरमा पनि हामी नाचियो गाइयो, हामी के अरे यो नाटकहरू पनि गरिन्थ्यो गाउँघरमा।
उहुँ, उहुँ, एकदमै।
अनि त्यो हुँदाखेरि जोइन हुने बित्तिकै, ब्रिटिस आर्मी जोइन हुने बित्तिकै यसलाई निरन्तर दियौँ होइन।
उहुँ,
तर पछि अलिकति माथिल्लो पोस्टमा गइसकेपछि रेस्पोन्सिबलहरू पनि बढ्ने होइन।
उहुँ,
अनि अब त्यो म्युजिक एउटा करियर भइसके पछाडि, नोकरी जागिर म्युजिक भइसके पछाडि जुन अहिले आफ्नो रहरले आफ्नो तरिकाले गरिएको क्रिएसनहरूप्रति अलिकति कमी, थोरै समय दिन के अरे मात्रै सकिँदो रहेछ।
उहुँ, उहुँ, उहुँ,
किनभने यतापट्टि म्यानेजमेन्टपट्टि कुरा आउँछ होइन, करियर भइसकेपछि म्युजिकै करियर भइसके तापनि त्यो जतिखेर पर्फर्म गर्नुपर्ने ठाउँमा छँदैछ, त्यो प्र्याक्टिस गरेर त्यो अब सबै त्यो म्युजिक हेरेर हामीले त्यो गर्नु सकिहालिन्छ।
उहुँ, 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 छ। उहुँ, उहुँ,
तर हाम्रो नेपाली म्युजिक भनेको चाहिँ त्यसरी के अरे लिपिबद्ध गरिएको हुँदैन, त्यो इन्स्ट्रुमेन्टको मात्रै गरेको हुन्छ।
हुँदैन, छैन, हो। उम्, उहुँ,
स्पेसली यहाँ चाहिँ अब हामीले भायोलेन्सको पार्टहरू मात्रै हामीले लेखिएको हुन्छ।
उहुँ,
मैले देखेको छु कुनै कुनै ओबोको पार्ट मैले लेखेको भेटेँ पहिला, हाम्रै उहाँको ब्रिटिस आर्मीकै हाम्रै ब्यान्डको साहबहरू आएर यहाँ चाहिँ पुलिस ब्यान्डमा हुनुहुन्थ्यो, दुई तिनजना हुनुहुन्थ्यो, उहाँ स्टिल हुनुहुन्छ होला, एकजना चाहिँ राजन गुरुङ हुनुहुन्छ अहिले एसपी के हुनुभएको छ।
ए ओके। उहुँ, उम्, उहुँ, उहुँ, उहुँ,
उहाँले यहाँ आएर त्यसरी उहाँले फेरि क्यारी अन गर्नुभएर मैले हेरेको थिएँ। नत्र भने अब मैले चाहिँ अहिलेसम्म जति पनि स्टुडियोमा गएँ म त्यहाँ के अरे इन्स्ट्रुमेन्टलिस्टहरू खालि सुनेर कति ट्यालेन्ट क्या उहाँहरू, त्यो लामो लामो म्युजिक पनि सुनेर त्यो सबै के अरे सानो सानो नोटहरू पनि प्रत्येक कोडको नछुटाई उहाँहरूले बजाउनु हुने सुनेर के।
सुनेर हो, हो, नोटहरू सबै। हो।
तर अब हाम्रो अगाडि म्युजिक भइसकेपछि त त्यो पढे जस्तो न हो होइन, त्यहाँ जे लेखेको छ त्यो हामीले बजाउने हो।
उम्, उम्,
तर उहाँहरू त्यस्तो अनि त्यो भायोलिनिस्टहरूको चाहिँ लेख्नु भएको चाहिँ मैले देखेँ, अलिकति हार्मोनाइज गरेको र त्यो हामीले उहाँ गर्नुपर्छ।
उम्,
अनि त्यसो हुँदाखेरि चाहिँ मैले पनि रहर हो होइन, अनि त्यो भएको कारणले एक दुईवटा एल्बमहरू निकालेँ मैले अलिक पहिला पहिला।
उहुँ, एकदमै।
अनि अहिले चाहिँ मलाई मेरो हेल्थले पनि त्यति साथ दिएन, अनि मैले यसपालि चाहिँ आएर हाम्रो गायक भाइ बहिनीहरूलाई सँग चाहिँ मैले सहयोग लिएको छु।
उहुँ, उहुँ, एकदमै। अब यो सङ्गीतको परिधि एकदमै फराकिलो छ, न यसको कुनै देश छ न एउटा छ, तर पनि एउटा मौलिकता भन्ने कुरो चाहिँ फेरि झल्किन्छ होइन।
हो हो,
जस्तो हाम्रो पनि मौलिकता हाम्रो सङ्गीतमा छ, जस्तो ब्रिटिसहरूको सङ्गीतमा छुट्टै मौलिकता छ होइन।
एक्ज्याक्टली, हो, ठिक हो, हजुर, छ छ।
हाम्रो मौलिकताको सङ्गीत चाहिँ ब्रिटिसहरूले कतिको रुचाउँदो रहेछ, तपाईँले त्यो फिल कतिको गर्न पाउनुभयो?
त्यसैको एम्बासेडर हो ब्रिगेड गोर्खास ब्यान्ड भनेको चाहिँ नेपाली गीत सङ्गीतको एम्बासेडर हो।
एकदमै। उहुँ, उहुँ,
जहाँ जहाँ ब्रिगेड ब्यान्डले चाहिँ पर्फर्म गर्छ युरोपमा, not only Britain, युरोपमा अथवा संसारमा नेपाली गीत सङ्गीतको उसले रिप्रेजेन्ट गर्छ होइन।
उहुँ, एकदमै। उहुँ, एक्ज्याक्टली। उहुँ, उहुँ, उम्, उहुँ, एकदमै खुकुरी डान्स एकदम।
जस्तै खुकुरी डान्स होइन, खुकुरी डान्स एउटा डान्स ड्रिल हो भने म्युजिक त नेपाली बजिरहेको हुन्छ।
उहुँ, वाउ, एकदम।
अनि जस्तै बाहिर गएर चाहिँ पर्फर्म गर्नुपर्दा चाहिँ स्टेजमा जानु पऱ्यो, नेपाली म्युजिक बजाएर जान्छौँ हामी, अफ हुनु पऱ्यो, नेपाली म्युजिक बजाइएको हुन्छ।
उहुँ, उहुँ, नाइस।
अनि हामीले कन्सर्टहरू गर्दाखेरि
ओहो।
तपाईँले भन्नुभयो जस्तै म्युजिकको दायरा हुँदैन, म्युजिकको बोर्डर हुँदैन।
उहुँ, एकदमै।
कन्सर्टहरू हुँदाखेरि हाम्रो यहाँको लोकल के अरे सदाबहार गीतहरू हामी उहाँ एरेन्ज गरेर हामी पर्फर्म गर्छौँ होइन।
उहुँ, उम्, उहुँ, उहुँ,
त्यो भएर त्यो के अरे अहिलेको अवस्थामा त्यो भिडमा नेपाली पनि हुन्छ नि त होइन, एउटा दुइटा भए पनि नेपाली हुन्छ नि।
एक्ज्याक्टली हुन्छ,
उसलाई कति आनन्द आउँदो, कति प्राउड गौरव लाग्छ होला होइन।
प्राउड।
हो, त्यस कारणले गर्दाखेरि यो हाम्रो जुन एउटा मौलिक छ, हाम्रो मौलिकता छ, अनि हाम्रो गीतहरूको, हाम्रो नेपाली गीत सङ्गीतको एउटा फराकिलो अनि एउटा युनिकता छ, त्यसलाई हामी जहिले पनि रेस्पेक्ट गरेर चाहिँ त्यहाँ पर्फर्म गर्छौँ। त्यो भएर उताको मात्रै होइन, उताको त छ होइन, तर हामीलाई त्यसो गरेपछि जसले पनि, किनभने झन् अहिले फेरि भर्खर जोइन भएको भाइहरू त एकदमै हामी पहिलाभन्दा अहिले पनि एक ट्यालेन्ट, उहाँहरू गाउनु पनि ट्यालेन्ट, बजाउनु पनि ट्यालेन्ट होइन, जे जति छ होला उहाँहरूले त्यो के अरे थ्योरी उहाँहरूले पढ्नु जान्नु भएको छैन होइन, यहीँको जस्तो सुनेर पढ्नुहुन्छ, तर त्यही नै हो उहाँ गएर चाहिँ हेल्प हुने। त्यो आफूले कुनै पनि जस्तै गिटार उहाँले बजाउनु जान्नुभएको छ भने सुनेर बजाउनुहुन्छ भने त्यसलाई थ्योरीमा लेखेर बजाउँदा अरू ठुलो हेल्प भयो नि त होइन, सजिलो भयो नि, छिटो सिक्नुभयो नि उहाँहरूले।
एक्ज्याक्टली।
हो त्यो तरिकाले नेपाली म्युजिकको अहिले यहीँको के अरे हाम्रो कलाकारहरूले पनि हाम्रो नेपाली म्युजिकहरू एम्बेसेडर गर्नुभएको छ, बाहिर गएर पर्फर्म गर्नुहुन्छ, त्यसमाथि पनि ब्यान्डले पनि गरिरहेको हुन्छ। त्यो भएर हामीले अहिले नेपाली गीत सङ्गीतलाई एकदमै अगाडि बढिरहेको चाहिँ मैले महसुस गरेको छु।
ओके। अब पपिराज दाई चाहिँ यदि ब्रिटिस गोर्खा आर्मी नहुनु भएको भएदेखि नेपाली सङ्गीत क्षेत्रमा पपिराज राईको नाम चाहिँ कुन रूपमा चाहिँ अगाडि आउँथ्यो होला? एज अ गायक, सङ्गीतकार, गीतकारको रूपमा अझ तल्लीन, अझ सङ्घर्षशील एउटा वरिष्ठ नामै भइसकेको हुन्थ्यो होला, कस्तो हुन्थ्यो दाइ? त्यो सोच राख्नुहुन्छ कहिलेकाहीँ?
होइन, मलाई कहिलेकाहीँ खै लाग्छ, अनि म एकदम वरिष्ठ, तपाईँले भन्नुभयो जस्तो एकदमै ठुलो यता त्यता त्यो नाम म्युजिककोमा चाहिँ त्यो भन्दा पनि मैले अहिले जे जति गरेको छु योभन्दा डबल चाहिँ मैले नेपाली म्युजिकमा चाहिँ गर्ने चाहिँ थिएँ।
अभियसली होइन?
अनि म जब आर्मीबाट रिटायर भइसके पछाडि नेपालमा आएर मैले स्कुल खोल्ने सबै कुराहरू भाइसँग मिलेर चाहिँ त्यसरी के अरे एरेन्जमेन्ट पनि हामीले प्लान योजना गरेको थियौँ।
वा, एकदमै हजुर।
ठक्कसँगले हाम्रो परिवेश चेन्ज भइदियो। चेन्ज भएको कारणले गर्दाखेरि यहाँ यसरी तपाईँहरूको माहौलमा आएर चाहिँ काम गर्ने मौका मैले मिस गरेँ होइन, त्यो मैले पाइनँ। र पनि कति कुराहरू ल्याक भयो होइन, लेखनमा के अरे अब पर्फर्मेन्समा त्यो भएको मलाई रिग्रेट चाहिँ छँदैछ। र पनि मैले अहिले जे जति गरेको छु योभन्दा चाहिँ केही चाहिँ मैले राम्रो अवश्य पनि म्युजिक क्षेत्रमा मैले गर्थेँ भन्ने मलाई चाहिँ अवश्य पनि लागेको छ।
एकदमै। ओके। अब म आफै पनि युके भिजिटको क्रममा दाईहरूको सामाजिक कामहरू देखेको भएको हिसाबले गर्दाखेरि एकदम धेरै उदाहरणीय कामहरू दाईहरूले गर्नुहुन्छ। त्यहाँनिर तपाईँको चाहिँ नेपाली फिल्महरू त्यहाँनिर गइरहँदाखेरि दाईहरूले एरेन्जमेन्ट गरेर मजाले त्यहाँनिर नेपाली फिल्मलाई प्रवर्धनहरू पनि गरिरहनु भएको हुन्छ। सामाजिक कामहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ दाईले धेरै सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि दर्शकहरूलाई अलिकति जानकारी दिउँ न दाइ, होइन? अझ प्लानहरू यस्तो गरौँ भन्ने सोचहरू पनि होला।
हजुर हजुर
नेपाली कला सङ्गीतको क्षेत्रमा लागेको मान्छेहरूलाई उत्साह थप्ने, प्रोत्साहन दिने कामहरू, कार्यक्रमहरू गरेर हुन्छ कि सबै कुरा हरेक तवरबाट चाहिँ सामाजिक कामहरूमा अगाडि हुनुहुन्छ दाइ, के भन्नुहुन्छ?
हो, हजुर हो, हजुर। अब कस्तो हुन्छ भने पहिलो कुरा भाइ पनि त्यसरी उहाँ जानुभयो, विदेश अरू अरू ठाउँमा पनि जानुभएको छ, तर तपाईँले के अरे अवश्य पनि सोच्नु भएको छ त्यहाँ जतिसुकै रमाइलो होस्, जतिसुकै ब्युटिनेस होस्, तपाईँलाई जतिसुकै आराम होस् उहाँ, तर तपाईँले तपाईँको माटो, तपाईँको देश, तपाईँको के अरे यो ठाउँको परिवेश मिस गरिराख्नु भएको हुन्छ है जहिले पनि होइन।
हजुर। अभियसली ओहो।
भनेपछि अब तपाईँ छोटो समयको लागि जाँदाखेरि त तपाईँलाई त्यस्तो हुन्छ नि, हामी त केही पछि आएर यहाँ बस्दा पनि फर्किँदा पनि केही समयको लागि हामी त्यहाँ छौँ भनेदेखिलाई हामी सबै एउटा मानव हो होइन, हामी सामाजिक क्रिएचर हो।
ओहो। एकदमै।
त्यस कारणले गर्दाखेरि समाजमा बसिसकेपछि समाजको एउटा उत्थान अनि समाजमा आइपरेको बेला चाहिँ के अरे सहयोग गर्ने होइन, आफूलाई परेको बेला अरूलाई परेको बेला यसको लागि हामीलाई अवश्य पनि संस्थाहरू सङ्घ संस्थाहरू चाहिन्छ होइन। अनि फेरि अब ब्रिटेन भनेको डेमोक्रेटिक कन्ट्री हो, त्यहाँ तपाईँ दुईजना मिलेर चाहिँ राम्रो काम गर्नुहुन्छ भने उहाँ त्यहाँको के अरे सिस्टमले होल हार्टेडली welcome गर्छ होइन।
एकदम। उहुँ, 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 उहुँ,
अनि त्यहाँ अब त्यही किसिमको फन्डिङहरू पनि हुन्छ।
उहुँ,
त्यो भएको कारणले गर्दाखेरि जहाँ अहिले हामी बसेको छौँ, आसफोर्ड केन्टमा हामी बसेको छौँ, त्यहाँ हाम्रो नेपाली गोर्खाली नेपाली अनि बिजनेसम्यानहरू अनि विद्यार्थीहरू थुप्रो आउनुभएको छ यहाँनिर होइन पढ्नुको लागि को सबै मिलेर हाम्रो एउटा त्यहाँ संस्था छ नेपालीहरूको लागि।
उम्, उहुँ, उहुँ।
संस्थाको नाम हाम्रो सगरमाथा गोर्खा नेपालिज कम्युनिटी छ।
कम्युनिटी हजुर।
हामीले 2004मा त्यो चाहिँ हाम्रो त्यहाँ त्यसरी हामीले त्यहाँदेखि सुरु गरेको हो र अहिले कन्टिन्यू गइरहेको छ र अनि एकदमै वेल भाइब्रान्ट भएर गइरहेको छ।
उहुँ, उहुँ, उहुँ,
मेम्बर्सहरू थपिँदै गइराख्नु भएको छ। अनि त्यहाँ पहिला पहिला हामीलाई धेरै स्ट्रगल भयो सुरु सुरुमा, जहाँ पनि त्यही नै हो होइन, के पुग्दैन, कहाँ होला थाहा हुँदैन, अनि अलिकति क्वेसन पनि आउँछ नि त होइन।
उहुँ, उम्, उहुँ, उहुँ, उहुँ,
अनि तर अहिले हामीले वेल अर्गनाइज गरेर बसेको छौँ
उहुँ,
र त्यस के अरे कमिटीमा बसेर मैले धेरै लामो काम पनि गरेँ। स्टिल अब अरूलाई पनि पालो दिनुपर्छ भनेर भन्दा पनि साथीभाइहरू होइन, तपाईँहरूले स्टिल चाहिँ सहयोग गर्नुपर्छ भने स्टिल हामी आबद्ध छौँ।
उहुँ, उम्, उहुँ, उहुँ,
अनि अब त्यहाँको त्यही सिलसिलामा हाम्रो ठुलो बुद्धिस्ट कम्युनिटी छ त्यहाँ होइन।
उहुँ,
अहिले हामीले गुम्बा बनाउँदैछौँ। अब बुद्ध भनिसकेपछि ज्ञान हो, बुद्ध भनेपछि हाम्रो हो होइन, त्यो यता हो त्यता हो भन्न नसम्झिकन नेपालको हो, नेपालीपन झल्किन्छ त्यहाँ।
उम्, एकदमै। उहुँ, नेपाल एकदमै।
अनि त्यो गुम्बा हेर्दाखेरि पनि हामीलाई त्यो अहिले भर्खर बनाउँदैछौँ, उसको के अरे छानाहरू रुखहरू हामीले तयार बनाइसकेको छौँ।
उहुँ। ए वाह! उहुँ,
यहाँको सम्झना आउँछ, यहाँको मेमोरी, यहाँको दिन्छ मेमोरी।
वाह! उहुँ,
अनि एट the मेन टाइम हामीले फेरि हाम्रो नेपाली को घर झल्काउने नेपाली घर पनि बनाउँदैछौँ फेरि नेपाली समाजको लागि, जहाँ कि कुनै एउटा हाम्रो नेपाली त्यहीँ लोकल चेलीको अथवा कुनै छोराको चाहिँ बिहा हुनु पर्दाखेरि त्यहाँ आफ्नो नेपाली घरमा होइन गर्न पाइयो भने, अथवा कुनै केही कार्यक्रमहरू कुनै पनि कार्यक्रमहरू आफ्नो घरमा गर्न पाइयो भने भनेर त्यो पनि हाम्रो योजना छ।
उहुँ, उम्, उहुँ, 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 उहुँ,
हामीसँग जग्गा सग्गाहरू भइसकेको छ। अब त्यो सबै नेपालीहरू हामी त्यहाँ लोकल नेपालीहरू मिलेर हामीले त्यो कन्ट्रिब्युट गरिरहेका छौँ।
उहुँ,
त्यो अनगोइङमा छ। त्यसको हामी प्रत्येक आइतबार हामीले घर दैलो कार्यक्रम राख्छौँ।
उहुँ, उहुँ,
भनेको चाहिँ हाम्रो त्यो सगरमाथा नेपाली कम्युनिटीको अफिस छ, त्यहाँ आएर हामीले सम्पूर्ण मेम्बर्सहरूलाई को को मेम्बर्सहरू त्यहाँ जोइन हुनुभएको छ र कसले प्लेज गर्नुभएको छ त्यो हेरेर उहाँहरूलाई रिमाइन्ड गर्छौँ होइन, ल है तपाईँले यति प्लेज गर्नुभएको छ, के हो कसो हो, अब यसलाई चाहिँ तपाईँहरूले चाँडो कमिटमेन्ट गर्नु पऱ्यो भनेर भन्छौँ।
उहुँ, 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 उहुँ,
र नयाँ मेम्बरहरू आउनुभएको छ उहाँहरूलाई यो अभियानमा हामी सबै जोइन हुनुपर्छ, यो हाम्रो नेपालीको हो, हाम्रो हो, तपाईँको हो।
उहुँ, उम्, उहुँ,
भोलि म गएर बुढो भएर भइसके पछाडि केयर होममा जाने होइन कि त्यहाँ जाने हो, त्यहाँ जाने हो, बस्ने हो, बिहान गएर चाहिँ दुःख सुख भलाकुसारी गर्ने हो, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ होइन, पछाडि आउने पिँढीको लागि पनि राम्रो हुन्छ।
त्यहाँ एकदमै। उहुँ, उहुँ,
कमसेकम हामीले त्यहाँ त्यति अहिले गरिदियौँ भने पछि गएर उहाँहरूले सिकेर अझै त्यो मात्रै नभएर त्यो चाहिँ इन्ट्रेक्सन इन्टिग्रेसन हो लोकल कम्युनिटिजमा।
उहुँ, उहुँ, उहुँ,
हामीले अरू लोकल कम्युनिटिजको मेम्बर्सहरूलाई ल्याएर त्यहाँ हामीले भलाकुसारी गर्न पाइन्छ होइन।
उहुँ,
हामीलाई परेको पीडाहरू अथवा उहाँहरूलाई कुन किसिमको सहयोगहरू गर्न सकिन्छ त्यो गर्न सकिन्छ।
उहुँ, उम्,
हामीले त्यो समाजमा बसेर अस्ति कोभिड को बेलामा त संसार ठप्प थियो, अनि त्यहाँको हाम्रो लोकल हस्पिटललाई हामीले हाम्रो समाजबाट हामीले 6-8 हजार पाउन्ड उठाएर हामीले त्यहाँ लोकल हस्पिटललाई दियौँ।
उम्, एकदमै। उहुँ, उम्, उहुँ,
त्यो हस्पिटलमा हाम्रो नानीहरू, डक्टर्सहरू, नर्सहरू, हाम्रो फ्यामिलीहरू त्यहाँ काम गर्नुहुन्छ। त्यो हस्पिटल हाम्रो हो, हामीले केही पऱ्यो भने त्यहीँ जानुपर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यहाँ कन्ट्रिब्युट गरेर त्यहाँको के अरे हेड अफ डिपार्ट्सहरू
उहुँ,
एकदमै खुसी हुनुभयो होइन।
उम्,
अनि प्लस फेरि हामी प्रत्येक वर्ष चाहिँ क्रिसमसमा 25 डिसेम्बर चाहिँ उहाँहरूको क्रिसमस हो होइन, हाम्रो पनि छुट्टी हुन्छ, हामी रमाइलो गर्छौँ।
उहुँ,
तर त्यहाँ कति ठुलो समाज भइसकेपछि समाजमा विभिन्न किसिमको मान्छेहरू हुन्छ होइन, कति होमलेस हुन्छन्, कति अब त्यहाँ के अरे च्यारिटीमा बाँच्ने मान्छेहरू हुन्छन् होइन लोकलमा।
उहुँ, उहुँ,
हो उहाँहरूको खातिरको लागि उहाँहरूको त्यो फेस्टिभल हो नि त होइन, हाम्रो दसैँ भने जस्तै।
उहुँ,
अनि उहाँहरूले पनि त्यो दिन मिठो खानु पाउनुभयो भने होइन, तातो खानु पाउनुभयो भने होइन, उहाँहरूलाई हामीले फुड डोनेसन गर्छौँ होइन।
उम्, आहा, उहुँ, उहुँ, Nice.
25th of December celebration हो भने हामी 21st अथवा 22nd डिसेम्बरमा चाहिँ हामी त्यो फुड समाजबाट हामी उठाएर हामीले 25-30 क्यारेटहरू चाहिँ बक्सहरू भेला पारेर ड्राई फुड अनि हामीले के अरे पैसा पनि उठाएर हामी लोकल कम्युनिटीलाई दिन्छौँ।
उहुँ, उहुँ, उहुँ,
उहाँहरूको संस्था छ, च्यारिटी अर्गनाइजेसन छ, त्यहाँ दिन्छौँ हामीले।
उम्,
त्यो दिइसकेपछि उहाँहरूले त्यो महिनैभरि प्रत्येक ट्युसडे अनि थर्सडे उहाँहरूले खानु पाउनुहुन्छ, त्यो उहाँहरूलाई थाहा छ।
उहुँ, उम्, उहुँ,
त्यो त्यसरी होमलेस त्यो मान्छेहरू अनि आउनुहुन्छ होइन, त्यसरी तातो खानु पाउनुहुन्छ त्यतिखेर।
उहुँ,
त्यसको हेतुले अनि हामी हेल्थ अवेरनेस प्रोग्रामहरू गर्छौँ।
उम्,
अब यहाँबाट विशेष गरी अहिले जानुभएको बुढा बाबा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई भाषाको समस्या छ, उहाँहरू रोगले ग्रस्त हुनुहुन्छ, बुढाबुढी भइसकेपछि त्यही हो हाम्रो होइन, स्वास्थ्यले साथ दिँदैन।
एकदमै। उहुँ, उहुँ, उम्, उहुँ, उहुँ,
उहाँहरूलाई के गर्ने के नगर्ने, आफूलाई के पर्दा कहाँ जाने, कुन किसिमले गर्ने भन्ने हामीले उहाँहरूलाई हेल्थ अवेरनेस प्रत्येक महिना भनौँ न, अनि भनौँ एक महिना दुई महिना बिराएर हामी हाम्रै डक्टर्सहरूबाट हाम्रै नर्सहरू ल्याएर हाम्रो भाषामा होइन त्यसरी गर्छौँ।
उहुँ, उहुँ, बाट चाहिँ
किनभने उहाँहरू त त्यहाँ काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको त्यहाँ पहुँच छ।
हो, एकदमै। उहुँ,
अनि त्यहाँ अहिले सिनियर डक्टर हाम्रो डक्टर बस्नेत हुनुहुन्छ, प्रदीप बस्नेत हुनुहुन्छ, त्यहाँ कन्सल्टेन्ट हुनुहुन्छ।
उहुँ,
उहाँ त्यो होल हस्पिटलको इन्चार्ज मात्रै नभएर उहाँ चाहिँ अक्सफोर्डमा पनि उहाँले चाहिँ जानुहुन्छ, के अरे लेक्चर दिनु, पढाउनु।
उम्, उम्, ओहो,
उहाँ एकदमै हाम्रो समाजको लागि त्यस्तो हेल्थको कुरा आउँदाखेरि कुनै केही कुरा भने उहाँले ल यसो गर्नु उसो गर्नु यसो गर्नु उसो गर्नुपर्छ।
उम्, एक्ज्याक्टली उहाँसँग। उहुँ,
त्यहाँ के अरे कुनै हाम्रो समाजको मेम्बर्सहरूलाई सदस्यहरूलाई केही पऱ्यो भने अब कुनै बेला अब हेल्थ बिग्रिन्छ, उपचार गरेर आएपछि पनि साह्रो हुन्छ नि त होइन, त्यतिखेर परेको बेलामा त्यसरी जान्छौँ।
उहुँ, उहुँ,
र हाम्रो अहिले हामीलाई हाम्रै डक्टर्सहरू, हाम्रै नेपालिस नर्सहरू, नेपालिस डक्टर्सहरू धेरै सजिलो भएको छ, त्यसरी गर्छौँ।
उहुँ, एकदमै होइन? हजुर।
थुप्रै छ त्यो हामीले समाजबाट गर्ने काम।
उम्, उहुँ,
त्यो भएर त्यहाँ समाजमा बसेर हामीले लिने मात्रै होइन, हामी त्यो समाजलाई हामीले के सहयोग गर्न सकिन्छ त्यो पनि हामीले हेरेर गर्छौँ।
उहुँ, उहुँ,
त्यहाँ सरसफाइ कार्यक्रम हुन्छ, हामी केन्ट क्लिनिङ भन्छौँ, आसपोर्ट क्लिनिङ भन्छौँ होइन।
उम्, उहुँ, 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 ओहो,
पुरै कम्युनिटी जान्छौँ, पुरै कम्युनिटीले हामीले त्यो सरसफाइ गर्छौँ, कुन एरिया चाहिँ अलिकति मैला भयो होइन।
उम्,
त्यसो गर्दाखेरि त्यो ठाउँ मात्रै सफा भएन कि त्यो ठाउँमा बस्ने त लोकल कम्युनिटिजहरू हो नि त, गोरागोरी उनीहरूले देख्छ नि होइन।
उहुँ, उहुँ, उम्,
अनि उनीहरूलाई पनि एउटा शिक्षा हुन्छ।
उम्,
यङ्स्टर्सहरूलाई, हाम्रै छोराछोरीहरूलाई, उनीहरूकै छोराछोरीहरू यङ्स्टरहरूले यसो पो गर्नुपर्ने रहेछ है भनेर सिक्छ होइन एउटा। त्यो भएर त्यो पनि हामीले त्यो समाजबाट गर्छौँ।
उम्,
त्यस कारणले गर्दाखेरि एउटा समाज छ, त्यो समाज मार्फत हामीले लोकल गभर्मेन्ट होइन, लोकल कम्युनिटिजहरूसँग मिलेर हामी काम गर्छौँ।
उहुँ, उहुँ, उम्, एकदमै। सँगै दाइहरूले अरू पनि कामहरू होइन, सामाजिक कामहरूमा यो तपाईँको चाहिँ आसपोर्ट केन्टमा रहेर तपाईँको चाहिँ सगरमाथा गोर्खा नेप्लिज कम्युनिटी अन्तर्गत रहेर दाइहरूले यति धेरै कामहरू गर्नुभएको छ। सँगै अरू अरू माध्यमहरूबाट पनि दाइहरूले सामाजिक काममा चाहिँ उत्तिकै योगदान गरिरहनु भएको छ होइन।
हजुर
अरू सङ्घ संस्थाहरूतिर पनि दाइहरू धेरै आबद्धता हुनुहुन्छ होइन। त्यो बारेमा पनि अलिकति थोरै जानकारी दिनुहुन्छ कि?
हजुर हजुर। त्यसमा अब त्यहाँ एउटा के अरे लिजन छ, रोयल ब्रिटिस लिजन छ, जुन चाहिँ हाम्रो जति पनि ब्रिटिस आर्मीमा हामी भए, त्यहाँको लोक ब्रिटिसहरू भए, जति रिटायर भइसकेपछि के अरे लिजन अर्गनाइजेसन छ, क्विन्सले चाहिँ क्विनले एप्रुभ गरेको।
उहुँ, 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 उहुँ,
अनि त्यो क्विनको रिप्रेजेन्टेटिभ चाहिँ त्यहाँ चाहिँ हाम्रो के अरे हेड अफ डिपार्टमेन्ट हुन्छ।
उहुँ,
अनि त्यहाँ मैले चेयरम्यान पनि गरेँ। त्यहाँ चाहिँ त्यसले चाहिँ के काम गर्छ भने हाम्रो अहिलेको अवस्थामा जति पनि एक्स आर्मीहरू उहाँ जानुहुन्छ, उहाँहरू जाने बित्तिकै कुनै पनि के अरे उहाँहरूको सर्भिस र उहाँहरूको वेलफेयरको लागि त्यसरी कुता के अरे सामानहरू अथवा ठाउँहरू प्रोभाइड हुन्न नि त होइन।
उम्, उहुँ, उहुँ,
त्यो चाहिँ हो त्यो संस्थाले गर्छ होइन।
उम्,
अनि त्यहाँबाट चाहिँ हामी उहाँहरूलाई प्रत्यक्ष गएर प्लस अर्को साफा भन्छ होइन, के अरे आर्मी, एयरफोर्स, नेभी मिलेर बनेको एउटा साफा भन्ने संस्था छ, हाम्रै लिङ्कमा छौँ।
उम्, उहुँ, उहुँ,
अनि उहाँहरूबाट हामी फेरि त्यहाँ पनि गर्छौँ।
उहुँ,
त्यो चाहिँ हाम्रो कम्युनिटी, नेप्लिज कम्युनिटीभन्दा बाहिरको कुराहरू भयो।
उम्,
अब के अरे लोकलमा पोलिटिकल जस्तै लोकल काउन्सिलहरू हुन्छ, त्यहाँ पनि हामी छौँ, हाम्रो मान्छेहरू पनि छ। त्यहाँको के अरे मेम्बर अफ पार्लियामेन्टको मान्छेहरू आउनुहुन्छ, अनि मेम्बर अफ पार्लियामेन्ट मान्छेहरू उहाँहरू तपाईँ हामी जस्तै हामीसँग बसेर त्यो जानुहुन्छ, हिँड्नुहुन्छ, त्यो यहाँ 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 र उहाँ धेरै फरक छ होइन।
उहुँ, एकदमै होइन? उहुँ, एकदमै हो।
अनि उहाँहरू आएर त्यहाँ के अरे सिधै कुरा राख्ने, गाउँमै आएर उहाँ आउनुहुन्छ, तिनै आउनुहुन्छ, आएर चाहिँ हामीले कुरा राख्नु सकिन्छ।
उहुँ, उहुँ,
अनि उहाँहरूले त्यो कमिट गर्नुहुन्छ होइन।
उहुँ,
अनि लोकल गभर्मेन्ट, लोकल के अरे पोलिटिकल पार्टी अथवा यही जस्तो पार्टीहरू छ होइन, पार्टीहरूसँग त्यसरी हामीले संसर्ग पनि गर्छौँ।
उहुँ,
त्यो नगरे हुँदैन।
उहुँ,
हामी के अरे एउटा ह्युमन बिइङ भइसकेपछि त्यो घरैबाट पोलिटिकल चाहिँ सुरु हुन्छ नि होइन।
उहुँ,
भनेपछि समाजमा बसेको त्यत्तिकै होइन, तपाईँले राम्रै काम राम्रै अरूको संस्थाको लागि, आफ्नो लागि अथवा समाजको लागि काम गर्दाखेरि पनि सानो पोलिटिकल त गर्नै पर्छ नि त त्यहाँ होइन।
एकदमै हो। उम्, उम्, एक्ज्याक्टली।
त्यो अनुसारले त्यो गर्छौँ। अनि त्यसमाथि अब नेपालीहरूको जात जातिहरूको ठुल्ठुलो संस्थाहरू छ, उहाँहरूको आफ्नै घरहरू आफ्नै जग्गाहरू छ, त्यहाँ पनि बोलाउनुहुन्छ, हामी बोलाउँछौँ होइन।
उहुँ, उहुँ, उहुँ,
सकेको एकअर्कामा चाहिँ हामी सहयोग गर्छौँ। अनि अब गीत सङ्गीत त छँदैछ, त्यहाँ के अरे कलाकार सङ्घ संस्थाहरू छ, त्यहाँ पनि हामी आबद्ध छौँ।
उहुँ, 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 उहुँ,
अनि अर्को चाहिँ त्यसले चाहिँ के गर्दो रहेछ भने नेपालबाट यो पोलिटिकल त्यहाँ पोलिटिकल पार्टीहरूमा आबद्ध भइसकेपछि यहाँबाट जानुहुन्छ, मेम्बर अफ पार्लियामेन्टको मान्छेहरू जानुहुन्छ अथवा पोलिटिसियन्सहरू जानुहुन्छ, हो उहाँहरूलाई त्यहाँ होस्ट गर्ने काम गर्छ।
उहुँ, उम्, उहुँ। ए ओके।
अनि त्यहाँ चाहिँ त्यसरी उहाँहरूसँग अब जोसुकै गए तापनि उहाँहरूले उहाँ गइसकेपछि एउटा देशको रिप्रेजेन्ट गर्नुहुन्छ नि त होइन।
उहुँ,
अनि त्यहाँ पनि देशको रिप्रेजेन्ट गरिसकेपछि तल गाविसको लेभलमा अथवा नगरपालिकाको लेभलमा होइन, जिल्लाको लेभलमा, त्यसरी चाहिँ त्यहाँ कामहरू चाहिँ बस्छौँ गर्छौँ।
उहुँ, उहुँ, उहुँ,
अनि तपाईँले अस्ति पनि हेर्नुभयो होला, नेपालबाट जानुभएको जति पनि कलाकारहरू उहाँहरूलाई हामीले होस्ट गर्ने के अरे गर्छौँ र हामीले सक्दो कुन तरिकाले सहयोग हुन्छ होइन।
उहुँ, उहुँ, एकदमै। उम्, उहुँ, एकदमै।
अनि उहाँहरूलाई कार्यक्रम प्रोभाइड गरिदिने, एरेन्जमेन्ट गरिदिने, टिकटहरू सेल गरिदिने, फिल्महरू लिएर आउनुहुन्छ, त्यो फिल्महरू हामीले त्यहाँ चाहिँ के अरे एरेन्जमेन्ट गरिदिने, हलहरू खोजिदिने।
उहुँ, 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 उम्, उहुँ,
अनि हामीलाई के लाग्छ भने हाम्रो के अरे गीत सङ्गीत नेपाली फिल्म भनेको चाहिँ नेपालको सम्पत्ति हो होइन।
उहुँ, एकदमै।
त्यो चिज त्यो कुराहरूलाई उहाँ गएर पनि त्यत्तिकै सम्मान र इज्जत अनुसार चाहिँ पर्फर्म भएको हुनुपर्छ कि त्यहाँको लोकल कम्युनिटिज, लोकल मान्छेहरूले पनि त्यसरी नै सम्मान गरेको हुनुपर्छ।
उहुँ,
त्यसको लागि हामीले काम गर्नुपर्छ त्यहाँ।
उम्,
हामी त्यहाँ छौँ नि त, हामीलाई थाहा छ नि त कसरी गर्नुपर्छ भनेर होइन।
उहुँ, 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 उहुँ,
त्यही तरिकाले हामीले त्यो गर्ने कोसिस गर्छौँ र यहाँबाट जानुभएको कलाकारहरू सोफार खुसी नै हुनुहुन्छ।
उहुँ, उहुँ, एकदमै।
भर्खर चाहिँ भाइ आइहाल्नु भएको थियो होला, भोइस जानुभएको थियो, अनि हाम्रोमा ठुलो भएको थियो भोइसको के अरे लेटेस्ट एक ठुलो कार्यक्रम 5को चाहिँ एकदमै ठुलो कार्यक्रम गर्यो।
उहुँ, हो, म ठ्याक्क हो। भोइस अफ नेपाल सिजन 5 को चाहिँ हजुर, हो। मैले त्यही बारेमा पनि सगरमाथा नेप्लिज कम्युनिटीमै, गोर्खा कम्युनिटीमै मैले अध्यक्षज्यूसँग पनि थोरै कुराकानी मैले गरेको पनि थिएँ होइन।
हजुर हो, लिनुभएको छ हाम्रो डम्बर सर हुनुहुन्छ।
हजुर, त्यो भएकोले गर्दाखेरि तपाईँहरूले यति धेरै कामहरू चाहिँ गरिरहनु भएको छ, एकदम खुसी लाग्छ। सँगै अनि यो कामहरूलाई चाहिँ, यो सामाजिक कामहरूलाई पनि निरन्तरता राखिरहनु होला।
हजुर thank you. अवश्य हजुर
So thank you so much यो टाइमको लागि। अन्तिममा चाहिँ अब दर्शकहरूलाई के भन्नुहुन्छ, किनभनेदेखि तपाईँको मूलत गीत सङ्गीतप्रतिको जुन नेपाल आगमन भइरहँदाखेरि यो गीतहरू चाहिँ रेकर्ड भएको छ र यो गीत अब कहिले आउँछ दर्शकहरूलाई अलिकति भन्नुपर्दाखेरि होइन, युकेमै बसेको तपाईँको चाहिँ शुभचिन्तकहरूले पनि पप्पीराजको चाहिँ गीत कहिले आउँछ भन्ने पनि होला।
हजुर
त्यो भएकोले गर्दा दर्शकहरूलाई अन्तिममा दाइ।
हजुर धन्यवाद भाइजी। खास गरी अब एकदमै यो म ठुलो त्यो हाइट भयो कलाकार पनि होइन, साधारण एउटा मेरो रहर हो। आशा छ यसपालि राम्रो गायकहरूले गाउनुभएको छ। अब त्यो मात्रै नभएर त्यसमा अरू दुईवटा के अरे बिन्दु पनि मिल्नुपर्ने हुन्छ, म्युजिक र त्यसको शब्द होइन, गीत भन्नुको लागि गायकहरू त एकदमै प्रोफेसनल गीत गायकहरू हुनुहुन्छ र आशा छ यो यसपालिको राम्रो नै हुन्छ होला भन्ने मलाई लागेको छ र सबैले मोटामोटी सुन्दाखेरि एकदमै राम्रो भनेर भनिराख्नु भएको छ।
एक्ज्याक्टली।
र यो निस्किने चाहिँ अबको 1-2 महिना पछाडि निस्किन्छ। अनि उहाँ चाहिँ हाम्रो बिएफएस हाम्रो गोर्खालीहरूको ठुलो यो एउटा मिडिया हब बिएफएस छ, त्यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, योगेश योग भाइ हुनुहुन्छ, के अरे हाम्रो बहिनीहरू त्यहाँ के अरे सुनुवार बहिनीको नाम बिर्सेँ मैले, कस्तो नाम बिर्सेँ भाइ बहिनी, अनि अरू थापा बहिनीहरू हुनुहुन्छ।
ओहो ओहो ओहो।
उहाँहरूलाई के अरे जहिले पनि एकदमै धन्यवाद दिनुपर्छ हामीले। उहाँहरूले नेपाली गीतहरू हर बखत 24 आवर्स नेपाली गीतहरू उहाँहरूले त्यहाँ त्यो ठाउँमा त्यसरी बजेर गुन्जिरहेको हुन्छ जहिले पनि।
एकदमै। ओहो, 24 आवर। ओहो हो, एक्ज्याक्टली।
अनि त्यसरी अब त्यहाँ पनि आउँछ नै। अनि अरू त अब के अरे नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, किनभने नेपाली गीत सङ्गीत हुर्केर बढेर संसार फैलियो भने हाम्रै नाम हो।
Exactly.
हाम्रो के अरे कलाकारहरूले आकाश चुम्न पाउन् होइन, सबभन्दा ठुलो कुरा त्यो हो। हामी आफ्नो ठाउँबाट सहयोग गरौँ नेपाली गीत सङ्गीत म्युजिक र फिल्महरूलाई होइन। नेपाली भइसकेपछि नेपालीले त्यो त गर्नु सकिन्छ नि, हाम्रो अब्लिक पनि हो, हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो जिम्मेवारी पनि हो भन्न चाहन्छु।
Exactly.
अनि अन्तमा thank you very much for having me है।
Thank you so much दाजु।
अनि एकदमै तपाईँको यो हाम्रो विशाल चौतारी र तपाईँ प्लस सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। All the best.
हस्, thank you so much दाइ, यो टाइमको लागि र यो संवादको लागि।
हस्, thank you,
Thank you दाइ, नमस्ते।
धन्यवाद, धन्यवाद।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।